एभ्रिवान, भएको ब्युटिफुल प्लेसहरू घुम्ने क्रममा आज म यो कन्काई नदी छ, कन्काई नदीको मुहान भन्छौँ यसलाई, हामी दमुखामा छु र यो कन्काई नदी हो। हामी जीवनमा हाम्रो जुन संस्कृति नेपाली, हाम्रो जुन कल्चर छ, हिन्दुइजम भनौँ या हामी नेपालीहरूको कल्चर छ, हामी चाहिँ हरेक चिजलाई भगवान् मान्छौँ। जस्तै नदी पनि भगवान् हो हाम्रो लागि, र ढुङ्गा पनि हामी त भगवान् मान्छौँ, ढुङ्गालाई पुज्छौँ। त्यस्तै गरेर हामी एउटा काग पनि हाम्रो लागि भगवान् हो, काग तिहार हुन्छ। कुकुर हाम्रो लागि भगवान् हो, कुकुर तिहार हुन्छ, होइन। मुसा, गणेशको वाहन मुसा हो, होइन, मुसा पनि भगवान् हो। भनेपछि हरेक चिज, रुखमा तपाईँ हेर्नुहुन्छ भने पिपलको रुख, बरको रुख हामी पूजा गर्छौँ, होइन। हरेक चिजलाई चाहिँ हामीले भगवान् मान्छौँ। एउटा चाहिँ ढुङ्गादेखि लिएर एउटा उड्ने पन्छीदेखि लिएर, होइन, एउटा रुखसम्म, होइन, वनस्पतिलाई पनि हामीले भगवान् मान्छौँ। त्यस्तै गरेर चाहिँ हामीमा यो कल्चर, हामीमा यो मनोभावना किन आयो भन्दाखेरि चाहिँ हामीले हरेक चिज देख्दाखेरि त्यसलाई रेस्पेक्ट गरौँ, हरेक चिजमा चाहिँ रेस्पेक्ट हुन्छ, हाम्रो एउटा भावना जोडिन्छ भनेर हाम्रो कल्चरमै छ कि हामी हरेक कुरालाई चाहिँ भगवान्को स्वरूप दिन्छौँ। जस्तै यो भन्दै गर्दाखेरि म तपाईँलाई एउटा कुरा जोड्न चाहन्छु। सुरुमा एकदमै अगाडि मान्छेको जब हाम्रो यो विकसित हुँदै जाँदाखेरि चाहिँ सुरुमा चाहिँ मान्छेले भगवान् भनेको के हो त भन्दाखेरि जुन अदृश्य हुन्छ, जुन चिज हामी देख्दैनौँ, जुन चिज हामीले पत्ता पनि लाउन सक्दैनौँ, के त यो हावा कहाँबाट आइरहेछ, यो सूर्य कसरी मुभ भइरहेछ, सूर्य पनि भगवान् हो हाम्रो लागि, चन्द्रमा भगवान् हो, होइन। हामी सब चिजलाई भगवान् किन मान्छौँ भने हामी जुन चिज देख्छौँ र जुन चिज चाहिँ प्राकृतिक रूपमा यहाँ अलरेडी हामीले नबनाएका चिज, यो पानी हामीले बनाएको होइन नि त, यी सब चिजलाई हामीले भगवान्को रूप दिएको छौँ। त्यसरी नै हामीले चाहिँ सबैभन्दा सुरुमा चाहिँ एउटा ज्योति, जुन ज्योति हुन्छ नि, होइन, ज्योतिलाई हामीले भगवान्को स्वरूप दियौँ। त्यसपछि मान्छेले अझै भएन, भगवान् भनेको त हामी जस्तो हुन्छ, होइन, एउटा नदेखिए पनि एउटा आकृति बनाउनु पर्छ भनेर चाहिँ त्यो ज्योति भयो, ज्योतिलाई पनि भगवान् मान्यौँ। त्यसपछि शिवलिङ्गलाई हामीले भगवान् मानेर हामीले पुज्न थाल्यौँ, होइन, त्यसलाई अझै अर्को फर्म दिन थाल्यौँ हामीले, शिवलिङ्ग भयो। त्यसपछि हामीले त्यसलाई चाहिँ मन्दिर बनायौँ, होइन, मन्दिरको फर्ममा हामीले चाहिँ भगवान्लाई पुज्न थाल्यौँ। त्यसपछि अझै हुँदै हुँदै चाहिँ मान्छेले चाहिँ आमा बुवालाई भगवान् मान्न थाले, किनभने हामी भगवान्लाई चाहिँ ज्योतिबाट हामी नजिक नजिक लिएर आउँदैछौँ, हरेक चिज आफूभित्र लिएर आउँदैछौँ। ज्योतिलाई भगवान् मान्यो, त्यसपछि शिवलिङ्ग ज्योतिभन्दा अलिकति फर्ममा भयो शिवलिङ्ग, होइन। त्यसपछि शिवलिङ्ग मन्दिर बनायौँ, एउटा घर बनायौँ, अलिक त्यो झन् भिजिबल देखिने भयो, त्यसलाई हामीले भगवान् मान्यौँ। त्यसपछि गर्दै गर्दै चाहिँ होइन, भगवान् भनेको त मन्दिर मात्रै होइन, हाम्रो आमा बुवा भगवान् हुन्, जननी भगवान् हुन् भनेर चाहिँ हामीले आमा बुवालाई भगवान् मान्न थाल्यौँ। त्यसपछि आमा बुवापछि अझै गर्दै जाँदैखेरि चाहिँ हामीले आफू नै भगवान् हो भन्न थाल्यौँ र आफूभित्र भगवान् हुन्छ भन्छौँ। हामीले सबले के सुनेको छ भने हामी आफै भगवान् हो, हामी भित्र भगवान् छ भन्छौँ। यो चाहिँ के भन्न खोजेको भने हेर्नुहोस्, तपाईँले जीवनमा केही पनि गर्दै हुनुहुन्छ भने मन्दिरले परबाट तपाईँलाई देख्ने होइन, तपाईँको भित्रै भगवान् छ। यी भगवान् पनि छ, यी दानव पनि छ, होइन, यिनीहरू भगवान् छ, यिनीहरू दानव छ, राक्षस पनि छ भनेर चाहिँ हामीले यसलाई डिफाइन गर्न थाल्यौँ। र हामीले केही चिज काम गर्दाखेरि त भगवान् हामी भित्रै हुनुहुन्छ भनेर हामीले साँची राख्यौँ भने चाहिँ हामी कुनै पनि नराम्रो काम गर्न हामी प्रेरित हुँदैनौँ। होइन, जब मान्छे नास्तिक हुन्छ, जब मान्छेले केही पनि होइन, यो मै सबैभन्दा ठुलो हुँ, मैले बोलेपछि हुन्छ, मैले जे गरे पनि पुग्छ, यो मेरो जिन्दगी हो, म सास आफै फेर्छु भनेर कोही कोही मान्छेहरू चाहिँ नास्तिक हुने ट्राई गर्छन्, होइन। त्यसले चाहिँ के निम्ताउँछ भने उसलाई निडर बनाउँछ, केही चिजको उसलाई डर लाग्दैन। म जहिले पनि के भन्छु भने जीवन डराउनु हुँदैन भन्छु म, कहिले पनि डराउनु हुँदैन केही चिजसँग पनि भन्छु। किन भन्छु भने तपाईँले केही आफ्नो काम गर्दै हुनुहुन्छ, कुनै इच्छा व्यक्त गर्दै हुनुहुन्छ भने चाहिँ केही आफ्नो कामलाई, आफ्नो भिजनलाई अगाडि बढाउन चाहिँ कसले के भन्छ, कसले के भन्छ भनेर डराउनु हुन्न भनेको। यसको अर्थ डर नै जीवनमा हुनु हुँदैन भनेको होइन, डर पनि काहीँ न काहीँ हुन्छ, डरले पनि तपाईँलाई राइट डिरेक्सन दिन्छ, होइन। त्यो भएर चाहिँ म के एड गर्न चाहन्छु भने मान्छेको जीवनमा कोही नास्तिक हुन्छन् होला, कसैले मन्दिरलाई पूजा गरेर के हुन्छ भन्ने छन्, ठिक छ, होइन, त्यसलाई पाइन्छ। तर नास्तिकले चाहिँ कस्तो किसिमको मान्छेलाई चाहिँ म नास्तिक भन्छु भने उसले जे गर्दा पनि हुन्छ, मलाई कसैको डर छैन, मलाई कसले के गर्छ र भन्ने जुन एउटा प्रवृत्ति हुन्छ, त्यसले चाहिँ मान्छेलाई नराम्रो डिरेक्सनमा लिएर जान्छ। आज रेपको काण्डदेखि लिएर, होइन, आज चोरीकोदेखि लिएर फटा लुट्ने, अर्कालाई फसाउन खोज्ने, होइन, अर्कालाई राम्रो बोलेर फसाएर चाहिँ उसबाट फाइदा लुट्न खोज्ने मान्छेहरूको हाबी, मान्छेहरूको चाहिँ एउटा बाहुल्यता बढिरहेको हामीले देख्छौँ। त्यो चाहिँ केले गर्दा भयो भने चाहिँ ऊ नडराएर हो, केही चिजमा उसलाई डर छैन, कसैको भर छैन, कसैको मतलब छैन, त्यही भएर उसले मनमा जे आउँछ त्यही गर्छ।
होइन? आज मान्छे हेर्नुहुन्छ भने कुलतमा कति मान्छेहरू फँसेका छन्, यति कुलतमा मान्छेहरू फँसेका छन्, बच्चाहरू, यङ केटाहरू फँसेका हुन्छन्। किन भन्दाखेरि it's my life भन्ने हिसाब जुन एउटा हामीले डेभलप गरेको छौँ, it's my life भन्ने हिसाबले चाहिँ कुलतमा फस्छन्, ड्रग्स खान्छन्, होइन, हरेक चिजहरू गर्छन्। आफूले आफूलाई मात्रै होइन, आफ्नो समाजलाई, आफ्नो परिवार सबलाई चाहिँ यिनीहरूले के गरिरहेका हुन्छन् भन्दाखेरि चाहिँ एउटा चाहिँ नराम्रो इम्प्याक्ट पारिरहेका हुन्छन्। त्यो भएर चाहिँ कतिपय कुराहरूमा चाहिँ हामीले सम्हालिनुपर्छ। सम्हालिनु भनेको चाहिँ डराउनु हो के। त्यसकारण हामीले चाहिँ हरेक कुराहरूमा चाहिँ सम्हालिएर, हेरेर, विचार गरेर मात्रै अगाडि बढ्नुपर्छ। कुनै पनि चिज, एउटा ढुङ्गा पनि हाम्रो लागि भगवान् हो, मैले अघि नै जोडिसकेँ भने चाहिँ हरेक चिजमा चाहिँ हामीले भगवान् देख्नुको अर्थ के हो भने हरेक चिजलाई रेस्पेक्ट गर्नु हो, हरेक चिजमा एउटा भावना आफ्नो जोड्नु हो। यदि हामीले यसरी चाहिँ जिउन थाल्यौँ भने चाहिँ हाम्रो जीवन एकदमै सुन्दर हुन्छ। र हामी मान्छे जहिले पनि के गर्छौँ भने सन्देश, हामी चाहिँ खुसी हुन ट्राई गर्छौँ। हे भगवान्, ए साथी हो, खुसी हुने कहिले कोसिस गर्नु हुँदैन। मान्छेको जीवन नै त खुसी हो, मान्छेको जीवन चोला नै खुसी हो, हो कि होइन? आज हामीले यो जे देखिरहेछौँ, जे हेरिरहेछौँ, जे भोगिरहेछौँ, यो संसारमा हामी जीवन बनाउन आएको होइन। तपाईँले यो अम्ला बनाएको होइन कि, तपाईँले यो हात बनाएको होइन। यो नेचरले दिएको एउटा प्राकृतिक जुन हाम्रो एउटा शक्ति छ, यो शक्तिलाई चाहिँ, यो प्राकृतिक जीवनलाई चाहिँ हामीले यहाँनिर जिउन आएको, बनाउन आएको होइन। जीवन बनाउने होइन, जीवन जिउने हो। हरेक दिन हेर्दै जाने हो, एक्सपिरियन्स गर्दै जाने हो। हरेक सिचुएसन, हरेक स्ट्रगल भन्छु म, हरेक ठाउँमा समस्या हुन्छ, त्यो समस्याको समाधान पनि हुन्छ। यदि कुनै चिजको समाधान छैन भने त्यो समस्या होइन। एउटा यस्तो समस्या मलाई भन्नुहोस् जसको समाधान हुँदैन, त्यसको केही पनि त्यो समस्या होइन जसको समाधान हुँदैन, हो कि होइन? मान्छेले चाहिँ मर्नको लागि चाहिँ शरीर नै छोड्नुपर्छ भन्ने होइन। शरीर हुँदा हुँदै पनि, देख्दा देख्दै पनि मान्छेले आफ्नो जिन्दगी चाहिँ मरिरहेका हुन्छन्, होइन? कसैको चाहिँ नराम्रो सोच्ने मान्छेको कहिले पनि भलो हुँदैन नि। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ कि त केही गर, गर्दैनौ केही भने तिमी मर भनेर गडले अलरेडी भनिसकेको छ। त्यस कारणले चाहिँ हामीले यो पृथ्वीमा यहाँ आउनुको अर्थ केही गर्नै पर्छ। के का लागि? आफ्ना लागि होइन। जबसम्म तपाईँले केही अर्काको लागि गर्नुहुन्छ तब मात्रै तपाईँले गडले चाहिँ तपाईँलाई केही दिन्छ। जब तपाईँ दिन रेडी हुनुहुन्छ तब मात्रै तपाईँ क्यापेबल हुनुभयो केही लिनको लागि। यदि तपाईँ केही दिनु नै हुन्न कहिले भने तपाईँ क्यापेबल हुनुहुन्न, तपाईँ डिजर्भ गर्नुहुन्न केही पाउनको लागि। जस्तै कतिपय मान्छेहरू चाहिँ मन्दिरमा जान्छन्, होइन, हे भगवान् मलाई यो चाहियो, यो चाहियो, यो चाहियो, मलाई यो पुरा गरिदिनु। तपाईँको दसैँमा हेर्नु त को चाहिँ बाबुआमाले छोराछोरीलाई आशीर्वाद दिएनन् होला? सबले सबलाई दिए। तर अबको अहिले पनि कतिपय घटनाहरू घटिसके, अहिले हामी बोल्दा बोल्दै कतिपय घटनाहरू घटिसके। त्यो घटना घटाउने मान्छेलाई पनि त उसको परिवारले, उसको प्यारेन्ट्सले, उसको गार्जेनले टिको लाएर चाहिँ यो वर्ष अस्ति भर्खर दसैँमा होइन, हिजोसम्म चाहिँ टिको लाएर आशीर्वाद दिनुभएको थियो। तर त्यो मान्छेले के गर्यो त? अहिले एउटा घटना घटाइसक्यो। त्यसकारण म यहाँ के जोड्न चाहन्छु भने हरेकले आफ्नो जिन्दगी राम्रो होस् सोध्छ र भगवान्को ठाउँमा गएर मलाई यो प्राप्ति होस्, मलाई यो मेरो यो होस्, मलाई चाहिँ यो मेरो कल्पना पुरा भयो भने मैले यो भाकल गरेको छु, यो चढाउँछु भन्छ। योभन्दा सिल्ली कुरा के हुनसक्छ? योभन्दा मूर्ख कुरा के गर्नु हुनसक्छ? यदि तपाईँ भगवान्को पास जाँदै हुनुहुन्छ, यदि तपाईँ मन्दिरमा जाँदै हुनुहुन्छ, तपाईँले विश्वास गरेर नेचरको ठाउँमा जाँदै हुनुहुन्छ भने तपाईँले के सुनाउन जानुहोस् के, मैले आज यो गरेँ, मैले आज यो गरेँ, मैले हिजो यो गरेँ, अब मेरो आउने प्लानिङ यो छ, म यो गर्न चाहन्छु, होइन, मलाई हेल्प, मलाई सपोर्ट गर्ने होइन, ए भगवान् म यो चाहिँ गर्दैछु है भनेर इन्फर्म गर्न चाहिँ जानुपर्ने हो, केही माग्नलाई होइन। तपाईँले दिन जानुहोस्, यदि मन्दिर जानुहुन्छ भने केही दिनुहोस् त्यहाँ, केही गरेर मैले हिजो यो कर्म गरेँ, हिजो मैले यो राम्रो काम गरेँ भनेर तपाईँले बताउनुहोस्, व्यक्त गर्नुहोस्, होइन। त्यसपछि मात्रै तपाईँसँग चाहिँ भगवान् या नेचर खुसी भएर तपाईँले सोचेको मात्रै होइन, नसोचेको चिज प्राप्त गर्न सक्नुहुन्छ। त्यस कारणले जीवन खुसी राख्नको लागि, खुसी बनाउनको लागि पछाडि परिरहेछन् मान्छेहरू। खुसी जीवन बनाउनै पर्दैन, जीवन भनेको एउटा खुसीको सोर्स हो, होइन। यसमा चाहिँ हामीले जस्ट यो खुसी चाहिँ बाँड्ने हो। जस्तै आजको दिनमा अहिले हामीले बोल्दै गर्दाखेरि कतिपय मान्छे, कति मान्छेहरू अहिले झुन्डिनको लागि तयार छन्। जो यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँ कति दुखी हुनुहुन्छ होला, अथवा कतिपय मान्छेहरूलाई डिप्रेसन होला, टेन्सन होला, मैले भनेको कुरा पुरा गर्न सकिनँ, मैले भनेको काम भएन, अब म कसरी जिउने, मेरो रिलेसनसिप खटपट भयो, मेरो जागिर छुट्यो, लट्स अफ कुराहरूले मान्छेलाई चाहिँ चिन्ता दिइरहेको हुनसक्छ। कतिपय मान्छेहरू मैले देश छोडेर आउनु पर्यो, होइन, म विदेशमा यस्तो काम गरिरहेको छु, मैले दुःख गरिरहेको छु भनिराख्नु भएको होला। र तपाईँहरू कोही कोही चिन्तित हुनुहुन्छ भने हेर्नुहोस्, जसलाई अहिले मैले बोल्दै गर्दा सबैभन्दा बढी चिन्ता छ, जस्तै कि जो अहिले डोरी बोकिराख्नु भएको छ संसारमा त, होइन, अहिले त हरेक सेकेन्ड मान्छे त झुन्डिरहेको छ, त्यसको रेट हेर्न सक्नुहुन्छ। अहिले यदि कोही डोरी लिएर चाहिँ झुन्डिने अवस्थामा छ भने त्यो मान्छे चाहिँ सबैभन्दा बढी अपर्च्युनिटी छ उसलाई, सबैभन्दा बढी उसले त्यतिखेरको समयलाई चाहिँ चेन्ज गर्यो, ओहो म झुन्डिँदैछु, झुन्डिने सिचुएसनमा छु र त्यो सिचुएसनलाई उसले मात्रै सोचेर होइन भनेर अगाडि बढ्यो भने त्यसले सबैभन्दा ठुलो प्राप्ति गर्दैछ। किनभने जहाँ सबैभन्दा ठुलो डर हुन्छ त्यसलाई तपाईँले चिर्नुभयो भने सबैभन्दा ठुलो जित प्राप्त गर्नुहुन्छ। डरको अगाडि जित्छ भने जस्तै जो झुन्डिन आज सुसाइड गर्नको लागि सोच्दै हुनुहुन्छ, रेडी हुनुहुन्छ, गर्दै हुनुहुन्छ, डिप्रेसनमा हुनुहुन्छ भने तपाईँसँग सबैभन्दा बढी पोटेन्सियल छ। तपाईँसँग सबैभन्दा बढी केही गर्ने चाहिँ तपाईँसँग के छ भने अहिले चाहिँ तपाईँसँग त्यो तपाईँ क्यापेबल हुनुहुन्छ त्यसको लागि। त्यति गर्नको लागि मात्रै तपाईँले होइन, this is not, I have to move, मैले जसरी पनि जीवन अगाडि बढाउनुपर्छ, किनभने म यहाँ केही गर्न आएको, केही काम गर्न आएको, केही कार्य गर्न आएको। मैले गरेको कुनै पनि कार्यले अर्को एउटा मानवलाई होस् या प्रकृतिमा कुनै पनि जीवलाई होस् या कुनै पनि चिजलाई चाहिँ तिमीले गरेको कामले चाहिँ के होस् त, उसलाई चाहिँ एउटा शान्ति मिलोस्, उसलाई केही इन्सपायरिङ मिलोस्, उसलाई केही मोटिभेसन मिलोस्, उसलाई आत्म विश्वास बढोस्। तपाईँले बोलेर तपाईँले गर्दाखेरि चाहिँ यसरी तपाईँले के सोच्नुहोस् भने यदि तपाईँ अहिले जिन्दगीको सबैभन्दा नराम्रो सिचुएसनमा हुनुहुन्छ, तपाईँको जिन्दगी सबैभन्दा वर्स्ट आज हुँदैछ, सबैभन्दा टेन्सन तपाईँ हुनुहुन्छ भने जो सबैभन्दा चिन्तित र टेन्सनमा हुनुहुन्छ हो तपाईँसँगै सबैभन्दा बढी पोटेन्सियल छ। मात्रै तपाईँले यति बुझ्नुहोस् कि मैले जीवन जिउनुपर्छ, म जिउन आएको र मैले केही गर्न आएको भनेर सोच्नु मात्रै भने तपाईँको जीवन अहिलेको अहिले परिवर्तन हुन्छ, एक सेकेन्डमा परिवर्तन हुन्छ र तपाईँले ठुलो ठुलो मुभ गर्न सक्नुहुन्छ। हेर्नुहोस् कतिपय मान्छेहरूको इक्जाम्पल हेर्नुहोस्, मरेर मैले सुसाइड गर्न खोजेको थिएँ तर मैले यो कारणले रोकेँ, आज क्विट गरिनँ मैले भनेर यदि तपाईँले नो टु क्विट होइन, क्विट गर्दिनँ भनेर तपाईँले क्विट मात्रै लाइफलाई गर्नु भएन। नगरेका मान्छे धेरै छन् जसले यत्रो यत्रो प्रगतिको शिखर चुमेका छन्। तपाईँले इक्जाम्पलहरू यो समाजमा देख्न सक्नुहुन्छ। त्यसकारण म के जोड्छु भने जिन्दगीलाई हामीले यति कम्प्लिकेटेड रूपमा, यति गाह्रो रूपमा लिन्छौँ कि अब मेरो भोलि के हुन्छ, मेरो पर्सि के हुन्छ, फ्युचरको बारेमा हामी यति चिन्तित छौँ। ए हजुर, भोलि तपाईँले ल्याइरहेको छैन, भोलि अटोमेटिकल्ली हुँदैछ। 6 अर्ब वर्ष अगाडिदेखि 16 अर्ब वर्ष अगाडिदेखि पनि यो आज भोलि भोलि हुँदै गइरहेछ। त्यसकारण भोलि हुनेवाला छ। अझै के सोच्नुहोस् भने नेचरले चाहिँ के गर्दो रहेछ भने सन्देश होइन, यदि तिमीले जे चिज गर्छौ त्यसको कम्तीमा 4 गुणा, तिमीले आज चोर्ने सोच्यौ भने भोलिपल्ट 4 गुणा ज्यादा चोर्न थाल्छौ।
हजुर। अँ,
आज तिमीले एउटा नराम्रो बोल्यो भने भोलि 4 गुणा नराम्रो तिमीले बोल्नुपर्छ। तिमीले भगवान्लाई भन्नु, भगवान् म केही गर्न चाहन्छु, भगवान्ले भन्छन् गर। भगवान् म कसैलाई लुट्न चाहन्छु, भाइ लुट लुट भन्ने हो भगवान्ले, छिटो गर।
उम्,
तिमी जे एक्सप्रेस गर्छौ त्यसलाई 4 गुणा थपेर दिने हो।
उम्,
यदि तिमी नराम्रो सोच्दैछौ आज भने भोलि 4 गुणा नराम्रो हुँदैछ होइन।
अँ,
आज तिमी नराम्रो कुकर्म गर्दैछौ भने जस्तै एउटा पकेट मारले पनि पहिला के सोच्छौ, म पकेट मार्छु भन्छ, भगवान्ले भन्छ मार पकेट, केही फरक पर्दैन, किनभने तिमी यहाँ तिमीले जे कर्म गर्छौ त्यसको 4 गुणा कम्तीमा हुनेवाला छ। भनेपछि आज पकेट मार्छ, यसरी हेर्छ, आज 1 रुपियाँ मार्ला, भोलि उसले कम्तीमा पनि 1 रुपियाँ पकेट मारिसकेको मान्छेले भोलि 2 रुपियाँ मार्नेवाला छैन। पकेट मारिसकेपछि भोलि त 20 रुपियाँ मार्नु पर्यो कम्तीमा, या 50 रुपियाँ या 100 रुपियाँ या 1000 रुपियाँ, राइट? भन्न खोजेको के हो भने कुनै पनि तिम्रो सोचलाई 4 गुणा बढी, 4 गुणा त्यसको रिफ्लेक्सन दिन्छ।
अँ,
त्यस कारणले नराम्रो सोच्दैछौ भने 4 गुणा बढी नराम्रो हुँदैछ, राम्रो सोच्दैछौ भने के हुँदैछ त 4 गुणा बढी भोलि राम्रो हुँदैछ।
उम्,
त्यस कारणले आज तपाईँले कुनै पनि कार्य स्टार्ट मात्रै गर्नुभयो भने त्यसको 4 गुणा कम्तीमा तपाईँले फल पाउँदै हुनुहुन्छ।
उम्,
त्यस कारणले आजभन्दा भोलि पक्कै पनि शक्तिशाली छ। नभए भोलि हुनु जरुरी किन थियो? नेचरलाई देखिसक्यो त, आज भोलि, भोलि त नेचरले देखिसक्यो, किन भोलि गराउनु छ? किनभने हरेक भोलि चाहिँ तपाईँको लागि शक्ति हो, हरेक भोलि तपाईँको लागि चाहिँ अपर्च्युनिटी लिएर आइरहेछ, बहुत ठुलो अपर्च्युनिटी लिएर आइरहेछ भोलि। तपाईँ याद गर्नुहुन्छ, तपाईँ आज सुत्नुहोस्, भोलि बिहान उठ्ने बेलामा तपाईँलाई कहीँ ट्राभल गर्नु छ, तपाईँको घरबाट कहीँ विराटनगर जानु छ भने तपाईँको लागि त्यो ड्राइभर सुतेर बसिरहेछ राति, अन्त बिहान उठेर उसले ड्राइभ गर्छ र त्यो गाडी हाँक्छ र त्यो पब्लिक गाडीमा तपाईँ गइराख्नु भएको छ।
उम्,
जो मान्छे तपाईँ भेट्न जाँदै हुनुहुन्छ, जो यदि विराटनगर गएर तपाईँलाई कुनै एउटा काम गर्नु छ, कुनै सामान किन्नु छ भने त्यो पसल खोल्नको लागि त्यो मान्छे राति सुत्यो, बिहान आएर पसल साफ गर्दैछ, पसल खोल्दैछ, राइट? भन्न खोजेको कुरा के हो, मैले यहाँ के जोड्न खोजेको भने मात्रै तपाईँले आजभन्दा भोलि चाहिँ बहुत शक्तिशाली छ, हिजो होइन, हिजोभन्दा आज र आजभन्दा भोलि शक्तिशाली छ। भन्न खोजेको हाम्रो हरेक दिन हामी चाहिँ धेरैभन्दा धेरै र आज जति खुसी छौँ त्योभन्दा बढी भोलि खुसी हुने चान्सेस छ। आज तपाईँ अलिकति मात्रै मुस्कुराउनुहोस्, भोलि 4 गुणा मुस्कुराउनुपर्छ। तर आज तपाईँ रिसाउनुहोस्, भोलि 4 गुणा बढी तपाईँ रिसाउनुहुन्छ कम्तीमा। त्यो भोलि बढेर जहाँ पनि हुनसक्छ, जहाँ पनि यसको लिमिट हुँदैन नेचरको। त्यस कारणले जहिले जहाँ पनि what I want to say, म के भन्न चाहन्छु भने जीवन यति सजिलो छ, यति आनन्द छ कि मात्रै तपाईँले सोच्नुहोस् कि जीवन म यहाँ जिउन आएको, बनाउन होइन। हामी कहिलेकाहीँ कति चिन्तित हुन्छौँ। मैले आमाहरूलाई देखेको छु, प्यारेन्ट्सलाई देखेको छु, प्यारेन्ट्सहरू चाहिँ आफ्नो बच्चालाई लिएर एकदमै चिन्तित हुनुहुन्छ। यति चिन्तामा पर्नु भएको छ कि आफ्नो जीवन चिन्तामा पार्नु भएको छ त्यो बच्चाले गर्दा। म भन्छु ती प्यारेन्ट्सलाई, हेर्नुहोस् तपाईँले दिने के हो त? तपाईँले आफूले आफूलाई खुसी राख्न सक्नुभयो, तपाईँले आफूले आफूलाई मोटिभेट गर्नुभयो भने त्यही चिज चाहिँ तपाईँको बच्चालाई, तपाईँको परिवारलाई सर्नेछ। यदि तपाईँ आफै चिन्तित हुनुहुन्छ भने त्यो बच्चा कहिले पनि सही मार्गमा जान सक्दैन। किन भन्दाखेरि चाहिँ तपाईँ र त्यो तपाईँको बच्चा भनेकै तपाईँ हो, तपाईँ डाइरेक्ट कनेक्ट हुनुहुन्छ। त्यस कारणले तपाईँ पहिला चाहिँ चिन्ता धेर व्यक्त नगर्नुहोस्, किनभने नेचर छ। एउटा बच्चालाई जन्माएर, शिशिर, एउटा बच्चालाई जन्माएर छोडिदिने हो भने पनि त्यो बच्चा लडीबडी गरेर आफै हुर्किन्छ, हुर्किँदैन? आफै हुर्किन्छ। नेचरले त्यसलाई आफ्नो कर्म दिएर आफूलाई हुर्काएको छ। कतिपय बच्चाहरूको बुवा आमा हुँदैनन्, तर ऊ सडकमै सुते पनि ऊ सास फेरिरहेछ, ऊ जिरहेछ, उसँग सपना छ, होइन? त्यो सपनालाई चाहिँ उसले चाहिँ होइन म त एक्लो छु, म सडकमा छु, मेरो घर पनि छैन, मेरो केही पनि छैन, मैले नै हो केही गर्ने भनेर उसले सोच्यो भने त्यही सडकमा भएका कतिपय मान्छेहरू आज बिलियनर छन्, छैनन्? छन् नि। आज मैले पढ्नुपर्छ, अब्राहम लिङ्कनले पढ्नुपर्छ, होइन? एउटा कृषकको छोरा, मैले पढ्नुपर्छ, यो जुन कालो र गोरोको भेदभाव छ यसलाई मैले हटाउनुपर्छ, यसलाई तोड्नुपर्छ। जब उसलाई पढ्नुपर्छ भन्ने भावना आयो नि, किताब थिएन, स्कुल थिएन, केही थिएन, राइट? तर उनी बाटोमा बत्ती बल्थ्यो अरे, स्ट्रिट लाइटमा गएर चाहिँ पढ्थे अरे। हो, यो इच्छा शक्ति हुनु पर्यो हामीमा कि ती तपाईँलाई कसैले रोक्दैन, केही चिजले रोक्दैन, नेचरले त झन् रोक्दै रोक्दैन। किनभने नेचरले जहिले पनि तपाईँ जे सोच्नुहुन्छ त्यसलाई कम्तीमा 4 गुणा दिन्छ। मैले भने नि, एउटा भाइ न्युटन होइन, एप्पल झऱ्यो अरे, न्युटन बसिरहेको थियो, एप्पल झऱ्यो अरे।
हो।
उनले सोचे किन झऱ्यो यो एप्पल, माथि किन गएन, यति मात्रै थियो। त्यो सोचमा उनी यति छिरे, यति छिरे, यति छिरे कि नेचरले भने नि त गर मात्रै होइन, म पुरा गरिदिन्छु। त्यसकारण उनले के के बनाए, के के सिद्धान्तहरू प्रतिपादन गरे। हेर्नुहोस्, यो कुनै पनि चिजको पछाडि लाग्नु। जस्तै आज तपाईँ हामी फोनमा गफ गर्छौँ, कसै अहिले पनि तपाईँलाई म भन्छु कसरी फोनमा गफ हुन्छ होला? तपाईँ डायल गर्नुहुन्छ, मेरो फोनमा तपाईँको साउन्ड आउँछ, म यहाँ टिभी हेरिरहेको हुन्छु, मान्छे नाचिरहेछ, कसरी चाहिँ त्यहाँबाट ब्रोडकास्ट भइरहेछ? यसलाई हामीले चाहिँ टेक्नोलोजीको हिसाबमा उताबाट डेटा आइरहेछ, ब्रोडकास्ट भइरहेछ, सिग्नल हुन्छ, सिग्नल तानेर डिस्प्ले भइरहेछ। हामीले भन्न त सजिलो छ, तर यो कल्पना सोच्नुहोस् त, एउटा मान्छेले सोच्यो कि हामी दुईजनाको बिचमा गफ गर्नु छ, मलाई कोहीसँग मैले चाहिँ वार्तालाप गर्नु छ भने एउटा यस्तो डिभाइस म बनाउँछु कि यहाँ बसेर मैले त्यो मान्छेसँग अर्को मान्छेसँग गफ गरौँ। उसको त्यो सोच मात्रै हो, बनाउँछु भनेको मात्रै हो, इच्छा राख्यो, इच्छा शक्ति राखेपछि कति मान्छेको कपाल, साइन्टिस्टहरूको कपाल फुल्छ नि, कपाल उड्छ नि। सोचमा यो गर्छु गर्छु भनेर लागिसकेपछि अनि नेचरले ल गर भनेर दियो। अटोमेटिक। यहाँ केही पनि भएको छैन। यदि तपाईँ यहाँनिर एउटा आज बिउ रोप्नुहोस्, गएर सुत्नुहोस्, यो बिउ फुट्नु, यो बिउ जमिनबाट बाहिर निस्किनु, फल त्यो रुख बन्नु, त्यसमा फल लाग्नु, तपाईँले के गर्नुहुन्छ? इन्जेक्सन आएर हाल्नुहुन्छ? हाल्नुहुन्न। त्यो अटोमेटिकल्ली नेचरले त्यसलाई ठुलो पार्दै जान्छ। त्यति हो कि तपाईँले बिउ चाहिँ रोप्नु पर्यो, त्यसपछि आफै नेचरले टेक केयर गर्छ। एक दिन लास्टमा एउटा भन्न चाहन्छु, एक दिन के भएछ भने एकजना मान्छे एकदमै भगवान भक्ति, भगवान्ले के सिकाएका छन्, कहिले ढाँट्नु हुँदैन, कहिले चोर्नु हुँदैन, कसैको नराम्रो गर्नु हुँदैन, कसैलाई नराम्रो सोच्नु हुँदैन, गरिब दुखीलाई सहयोग गर्नुपर्छ, होइन, मनलाई चाहिँ शान्ति राख्नुपर्छ भनेर हाम्रो भगवान्ले भगवान्को ती आचरणहरूलाई चाहिँ आत्मसात गरेर ती एउटा व्यक्तिले चाहिँ जिन्दगीभर कसैको चोरेनन्, कसैलाई झुटो पनि बोलेनन्, तर उनले गरे के, खालि भगवान् भगवान् भगवान्। यो देशमा भएका सबै धामहरू उनले घुमे, सब चिज घुमे, खालि भगवान्, बिहान पनि भगवान्, बेलुका पनि भगवान्, आराधना मात्रै गर्ने, होइन, घन्टी मात्रै बजाउने, मन्दिर मन्दिर घुम्ने। किनभने उनलाई चाहिँ के भयो भन्दाखेरि भगवान्को चाहिँ कृपा गरेपछि चाहिँ होइन जीवन चाहिँ के हुन्छ, आफै चाहिँ पवित्र हुन्छ भन्ने भयो। ती मान्छे भगवान् बाहेक मन्दिर बाहेक केही पनि सोचेनन्। त्यही मान्छेको चाहिँ आफ्नो परिवार टुट्यो, श्रीमतीले छोडेर गइन्, होइन, बच्चा बच्ची कहाँ के गए, किनभने उनको जीवनमा केही पनि प्राप्ति भएन, होइन। अनि ऊ एक दिन मरेर गयो, मरेपछि अनि कोही पनि मान्छे भएनन् रे क्या उनलाई उठाएर चाहिँ लास चाहिँ जलाउनसम्म लिएर जाने, होइन। त्यो भएपछि अनि माथि गयो, माथि गएपछि चाहिँ भगवान्लाई एकदम थर्काएर त्यो मान्छेले गुनासो गर्यो, के म तिमीदेखि तपाईँदेखि एकदमै रिसाएको छु, तपाईँको यो सब भावना, यी तपाईँका भनेका सब भावनाहरू चाहिँ गलत रहेछन्। खोइ त मैले कहिले काटमार गरिनँ, मैले कसैलाई कहिले पनि ढाँटिनँ, कसैलाई लोभ गरिनँ होइन, तर खोइ त मेरै जीवन चाहिँ किन बिग्रियो त? मेरै बुढीले मलाई छोडेर किन जानु पर्यो? मेरै बालबच्चा किन खराब भए? म किन एक्लो भएँ? किन मेरो मर्ने बेलामा पनि कसैले चाहिँ मलाई लास चाहिँ जलाउन मान्छे मैले भेटिनँ? म मेरो जीवनबाट चिट्ठा पारिदिनु पर्दैन थियो तपाईँले? म त्यत्रो ठुलो भक्ति तपाईँको होइन, तपाईँको भक्त त्यत्रो मैले भक्त तपाईँको लागि चाहिँ मैले प्रे गरेँ, मेरो जीवनमा चाहिँ एउटा खुसी लाउनु पर्दैन थियो, मेरो जीवनमा एउटा चिट्ठा पारिदिनु पर्दैन थियो भनेर गुनासो व्यक्त गर्दा भगवान्ले भनेछन्, चिट्ठा त म पारिदिन्थेँ बाला, चिट्ठा काट्नु पर्दैन थियो तिमीले, चिट्ठा मात्रै तिमीले काटिदिएको थियो भने म तिमीलाई चिट्ठा पारिदिन्थेँ बालक भनेपछि झसङ्ग भएछ क्या। ए मैले त चिट्ठै पो काटिनँ त। मतलब के हो, तिमीले कर्मै गरेनौ, कर्मै गरेनौ, खालि आस्था मात्रै राख्यो।
अँ।
आस्था मात्रै राखेर केही पनि हुनेवाला छैन। आस्था सँगसँगै त्यही आस्था बिल्डअप गरेर तपाईँमा भएको व्यभिचार, विचार, विवेक, देखेका कुरा, सुनेका कुरा, हेरेका कुरा, यी कुरालाई एकट्ठा एक ढिक्का बनाएर चाहिँ त्यो आस्थालाई डेभलप गरेर तपाईँले कर्म गर्नुपर्ने हो। जब तपाईँ कर्म गर्नुहुन्छ, स्टार्ट मात्रै गर्नु न, तपाईँलाई सबै चिज चाहिँ नेचरले आफै दिँदै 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 जान्छ। नभए एउटा धान रोप्दाखेरि त्यही एउटा बिउबाट चाहिँ एउटा एप्पल, एउटा स्याउको बोट रोप्नुहोस् होइन, एउटा बिउ त हो, यो एप्पललाई काटेर हेर्नु भने कतिवटा बिउ हुन्छ, त्यो मध्ये पनि एउटा बिउ मात्रै रोप्नुहोस्, त्यसबाट एउटा रुख बन्छ र हजारौँ एप्पल स्याउहरू फल्छन्। नभए त एउटा रोपेपछि एउटै हुनुपर्ने हो नि त, हुँदैन। नेचरसँग त्यत्रो ठुलो शक्ति र त्यत्रो ठुलो चाहिँ हामीलाई नेचरले चाहिँ एउटा चाहिँ दिएको छ। त्यस कारणले मैले के जोड्न खोजेको यहाँ भने चिट्ठा त काट्नु पर्थ्यो नि त उसले होइन, चिट्ठा काटेको त चिट्ठा पारिदिन्थ्यो नि त।
हो।
भन्नु चाहिँ सुरुमा कर्म तपाईँले गर्नुपर्छ। कर्म गरेपछि त्यो कर्मको मर्म बुझ्ने काम भगवान्को। भगवान्ले यहाँनिर हामीले गीतामा सबैतिर हामीले के सुनेछौँ, कर्म गर्नुहोस् फलको आश नगर्नुहोस्। किन भन्नेको भने कर्म गर्ने मान्छेले कर्म गरिसकेपछि त्यसले फलको आश गर्ने हो। त्यति मूर्ख हो, त्यति बेकुफ हो, तिमीले आफ्नो श्रम होइन परिश्रम लगाइसकेपछि त्यसको फल पाउँछौ पाउँछौ पाउँछौ, कसैले पनि रोक्न सक्दैन, नेचरले भगवान्ले पनि रोक्न सक्दैन। कतिपय कुराहरू भगवान्को हातमै हुँदैन, कतिपय कुराहरू भगवान्ले पनि रोक्न नसक्ने हुन्छ। जस्तै एउटा इक्जाम्पल दिउँ, भस्मासुरले पुरा तपस्या गरे, शिवलाई पुकार गरे, पुकार गरेपछि त भगवान् त पुग्नु पर्यो होइन। भगवान्को नाम लिएर चाहिँ पुरा तपस्या गरे त पुकार गरेपछि त भगवान् नजाने कुरै हुँदैन। उनले चाहेको भए नजान सक्थ्यो तर हुँदैन, पुकार गरेपछि त्यहाँ पुग्नुपर्छ भगवान्ले। भगवान्ले पुगेपछि चाहिँ भस्मासुरले चाहिँ यस्तो शक्ति मागे कि म कहिले पनि नमरौँ, तर त्यो त सम्भव छैन। त्यसकारण भगवान् शिवले भन्नुभयो मर्नु त पर्छ, तर यो भयो भने मात्रै मर्ने, एउटा कन्डिसन राखेर। त्यसकारण भस्मासुरले भने जब मेरो हात चाहिँ म टाउकोमा राख्छु यसरी, तब मात्रै मेरो मृत्यु होस्, नभए मृत्यु नहोस् भनेर उनले शक्ति प्राप्त हुन्छ तथास्तु भने शक्ति पाए। त्यो शक्ति पाएपछि भस्मासुरले चाहिँ पुरै तहल्का मचाए होइन, देख्यौ राक्षसीपन मचाए। त्यसकारण त उसलाई त इन्ड गर्नु पर्यो, खतम गर्नु पर्यो। अनि कस्तो एउटा चाल खेलेछन् भगवान्ले शिवले भने, चाल खेलेछन् भने मार्नु त पर्यो होइन, किन नष्ट गर्नु पर्यो भने उसले त त्यहाँनिर कुकर्म गरिसक्यो, आफूसँग पाएको शक्ति भगवान्ले दिएको शक्तिलाई मिसयुज होइन गरिसकेपछि चाहिँ भगवान्ले चाहिँ एउटा चाहिँ शिवले चाहिँ एउटा चाहिँ तपाईँको एउटा रूप धारण गरेर होइन एउटा मृगको पछि कुद्दै कुद्दै जाँदा त्यस्तै छ होइन स्टोरी। अनि बिचमा चाहिँ परी बनेर चाहिँ अनि नाच्न थाले होइन। अनि त्यसपछि भस्मासुर पनि परीसँग सँगै नाच्दाखेरि परीले जे गर्यो भस्मासुरले पनि त्यही गर्न थाले, यसो गर्यो यसो, यसो गर्यो यसो। अनि परीले चाहिँ हात ठ्याक्कै यसो गर्दाखेरि भस्मासुरले पनि हात ठ्याक्कै यसो राख्दा चाहिँ अनि भस्मासुरको भस्म भएको। भन्न खोजेको मैले के जोडेको यहाँनिर भन्दाखेरि चाहिँ पुकार गरिसकेपछि राक्षसको अगाडि पनि भगवान् आउनुपर्छ, भगवान्को मात्रै हातमा सबै चिज छैन होइन। त्यस कारणले चाहिँ हामीले कर्म गरिसकेपछि त्यसको फल चाहिँ प्राप्त गर्छौँ। त्यही भएर आजको यो मेरो यो नदी, यो बगिरहेको कलकल बगिरहेको नदी, यो भगवान्को साक्षी होइन, यो सब चिजलाई जोड्दै म यति भन्न चाहन्छु कि तपाईँले जीवनमा कहिले पनि मेरो जीवन बनोस्, मैले जिन्दगी बनाउनुपर्छ नसोच्नुहोस्। जिन्दगी बनाउने होइन, जिन्दगी जिउने हो मात्रै। जिउँदै जानुहोस्, हेर्दै जानुहोस्, हरेक चिजहरू तपाईँले देख्दै जानुहुन्छ, हरेक चिज तपाईँले फिल गर्दै जानुहुन्छ, अनि तपाईँको जिन्दगी आफै बन्दै जान्छ। Thank you so much guys. And अब आउने तिहार आइरहेछ, दसैँ त सिद्धिसक्यो, तिहार आइरहेछ। तिहारमा चाहिँ सम्पूर्ण हाम्रो चेलीबेटी दिदीबहिनीहरूको लागि चाहिँ जो जो विदेशमा हुनुहुन्छ या आफ्नो चेलीहरूलाई भेट्न पाइराख्नु भएको छैन, तिहारमा आउन पाइराख्नु भएको छैन, उहाँहरू सबैलाई के भन्छु भने भेट्नु, एकसाथमा हुनु राम्रो कुरा हो, तर भेट्नु एकसाथमा नहुँदा पर परबाटै पनि यो तिहारको भावनालाई चाहिँ चेलीबेटीको आशीर्वादलाई चाहिँ फोनबाट होस् या तपाईँको भावनाबाट होस् तपाईँले चाहिँ आशीर्वाद दिनुहोस् होइन, बहिनीलाई दिनुहोस् होइन, अथवा बहिनीहरूले दाजुलाई दिनुहोस्। यो आउने चाड तिहारको चाड चाहिँ होइन, तिहारको पर्व चाहिँ चेलीबेटीहरूको लागि, दिदीबहिनीहरूको लागि समर्पित गर्दै यो आउने तिहार चाहिँ हजुरहरूको फुलै फुलले ढाकियोस् होइन, हजुरको जिन्दगीमा चाहिँ अझै फुलहरू फक्रियोस् भन्ने शुभकामना दिँदै आजलाई ब्लग thank you.